शुभेच्छा शुभकामना व्यक्त गर्दै।
रोगहरूलाई रोक्ने, एउटा रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने अथवा सङ्क्रमण भइसकेको अवस्थामा त्यसलाई रोकथाम गर्ने, त्यसलाई न्यूनीकरण गर्दै लैजाने वस्तुको रूपमा, एउटा महत्त्वपूर्ण वस्तुको रूपमा हामीले त्यसलाई बुझेका छौँ। र बालबालिकाहरू।
आफैमा यति महत्त्वपूर्ण चिज हो, किनभने हामी मानव विकास सूचकाङ्कमा पछाडि परेका देशहरू अनि गाउँहरूमा यो स्वास्थ्यको धेरै धेरै ठुलो भूमिका हुन्छ। किनभने बालबालिकाहरू सानै उमेरदेखि स्वस्थ हुँदै गयो भने उनीहरूको शारीरिक रूपमा, मानसिक रूपमा नियमित चाहिँ नि वृद्धि र विकासका साथसाथै यसले शैक्षिक रूपमा पनि उनीहरू पढ्नको निम्ति अनि मानसिक रूपमा पनि उनीहरू तयार हुने हुनाले, सक्षम हुने हुनाले यसले शैक्षिक पाटोलाई पनि धेरै सकारात्मक भूमिका खेल्ने गरेको हुन्छ।
र त्यसको चाहिँ हामीले सातवटा चाहिँ भिजिट हामीले बच्चालाई गराउनुपर्छ। त्यसमा सुरुमा बिसिजीदेखि लिएर अब एमआर सेकेन्ड लगाए पछाडि 15 महिनामा एमआर सेकेन्ड जुन चाहिँ मिजल्स रुबेलाको चाहिँ सेकेन्ड मात्रा लगाए पछाडि हामीले बल्ल पूर्ण खोप भयो भन्न सक्छौँ। त्यस्तै गरेर अब अहिले नयाँ भ्याक्सिन पनि आएको छ, जुन चाहिँ एचपिभी भन्ने, त्यो चाहिँ हामीले कक्षा 6मा अध्ययन गर्ने किशोरीलाई चाहिँ लगाउँछौँ। हरेक वर्ष चाहिँ यो एकपटक मात्रै लगाउने भएको कारणले चाहिँ हरेक वर्ष लगाउँछौँ र विद्यालय नजानेकोहरूमा चाहिँ 10 वर्षको उमेरमा चाहिँ लगाउँछौँ। त्यो चाहिँ छ। अब खोपको इतिहास हेर्दाखेरि अब हाम्रो खोप भनेको चाहिँ एउटा नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। यसको P1 programme भन्छ, सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। हामीले अरू कार्यक्रमहरू
ठाउँमा बसेका गरिब र निमुखा जनताका छोराछोरी कुनै पनि रोगबाट चाहिँ ग्रस्त भएर चाहिँ रोगले पिल्सिनु नपर्ने खालको यो जुन खालको अभियान सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको योजनाको यो कार्यक्रम हो। विगत 72 सालदेखि सुरु भएको कार्यक्रम आज यस वाडाले पनि यो पूर्ण खोप घोषणा गर्ने जुन बडा मिहिनेतका साथ उहाँहरू घाम पानी नभनेर यो 5 नम्बर वाडा छरिएर रहेको बस्तीमा दूरदराजमा उहाँहरू पुगेर घर दैलो गरेर कसैको बच्चा छुट्यो कि भन्ने जो चिन्ताका साथ उहाँहरूले आज पूर्ण खोप घोषणा गर्ने।
ढोकामा टाँसेर फर्किनु भएको छ। अहिले पनि मैले देखिरहेको छु, प्रत्येक कुनै कुनै घरमा स्टिकर टाँसेको मैले देखेको छु। त्यस कारणले स्वास्थ्य कर्मीज्यूहरू यो घरमा आइपुग्नु भएको रहेछ भन्ने यकिन पनि हुने र त्यस घरमा बच्चाहरू 5 वर्षभन्दा मुनिका र 16 महिनाभन्दा माथिका बच्चाहरू पनि छन् भन्ने प्रमाणित पनि हुने रहेछ। र जुनसुकै घरमा गइसकेपछि पनि त्यस घरका बच्चाहरूले 15 महिनासम्म लगाउने खोपहरू लगाइसके र 59 महिनासम्म पनि यो खोप लगाउन मिल्ने भन्ने अभियान स्वरूप हामीले सरकारले खोज र खोप अभियान सञ्चालन गरेको हो र सबै नेपाली नागरिकहरू स्वस्थ रहउन् भन्ने अभियान स्वरूप पनि यो कार्यक्रम आएको हो। र यहाँ सरले भन्नुभएको थियो स्वास्थ्य संस्थामा औषधिको अवस्था के छ भनेर। औषधिको अवस्था एकदम नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने भन्ने छात्राहरूलाई त्यो खोप लगाउने चलन छ र विद्यालय नजाने बालबालिकाहरूको निम्ति, बालिकाको निम्ति 10 वर्ष उमेर पुगेको उहाँले भनिसक्नु भएको छ। र यस्तै किसिमले हामीलाई यसभन्दा अगाडि कोरोना भाइरसको खोप कहिले आउँछ भनेर हामी जति चिन्तित थियौँ, त्यस्तै किसिमले हामीहरू खोप कहिले लगाउने भनेर चिन्तित पनि हुनुपर्दछ। र खोप लगाउन आउनु भएन अथवा खोप नियमित रूपमा लगाउने व्यक्ति आउनु भएन भने तपाईँहरूले मेसेज, फोन र मिस कल हालेर पनि यो अभियान सञ्चालन गर्नुपर्छ भनेर।
गर्न सक्नुहुन्थ्यो अथवा
हजुरहरू पनि बुद्धिजीवी हुनुहुन्छ, हामीले त यतिका अनुसन्धान गरेर सबै बच्चाहरूलाई खोप लगाएको छौँ भन्यौँ, तपाईँहरूले पनि कुनै नलगाएको भेटाउनु पनि सक्नुहुन्छ। त्यो सबै सधैँ भइरहन्छ नि त यो त। त्यही भएर यहाँहरू बुझ्ने हुनेछ, यहाँहरू यसो छड्के गरिदिनु हुनेछ।
2081-82 मा घिरिङ गाउँपालिकाभित्रको यो वडा नम्बर 5 पहिलोचोटि पहिलो नम्बरमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न सफल वडा छ। यो घोषणा गर्नको लागि अथक प्रयास गर्नुहुने स्वास्थ्यकर्मी मित्रहरू, जनप्रतिनिधि मित्रहरू, शिक्षक, समाजसेवी नेता साथीहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न, यस्तै सशक्त र सफल रहन सकोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा कहीँ कतै अभाव, स्वास्थ्यको औषधिको अभाव हुन्छ कि भन्ने जुन आशंकाहरू राखिराख्नु भएको छ साथीहरूले, हामी स्वास्थ्यमा कुनै खालको नेपाल सरकारले दिएका तोकिएका नर्म्स अनुसारको औषधि उपकरणहरूमा कहीँ कतै कमी कमजोरी गर्ने छैनौँ। कहीँ कतै अभाव रहन गयो भने अरू कार्यक्रमलाई कटाएर पनि स्वास्थ्यका कार्यक्रमलाई दिगोपना दिनको लागि हामी सधैँ तत्पर र प्रतिबद्ध छौँ भन्ने व्यक्त गर्नु, प्रतिबद्धता व्यक्त।